केतु षष्ठम स्थानमा रहेको छ र उत्तम स्वास्थ्य प्राप्तिको योगहरू र आँट र बल पराक्रमको वृद्धि हुनुका साथसाथै कार्यहरू सफल हुने र केही यात्राको योगहरू र केही आफन्तजनहरूप्रतिको मेलमिलापका योगहरू र लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूप्रतिको भेटघाटको योगहरू बनेको छ। क्षमताको वृद्धि हुनेछ। हर सम्भव तपाईँ जे प्रयास गर्नुहुन्छ त्यो सफल भएर जाने योगहरू छन्। बेकारको कुराहरूमा ध्यान नदिनुहोला। आफ्नो कर्ममा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्था मेष राशिका व्यक्तिहरूका लागि रहेको छ। सफलता र उन्नति दुवै तपाईँका भाग्यमा देखिएका छन् र मान सम्मान इज्जतको पनि वृद्धि हुनेछ। आम्दानीका स्रोतहरूमा उन्नति प्रगतिको योग छ। व्यापार व्यवसायमा राम्रो छ। विभिन्न ठाउँको भ्रमण गरी त्यसको दृश्य अवलोकन र केही रिसर्च गर्ने योग छन्। आम्दानी आर्थिक पक्ष जीवनमा विभिन्न ठाउँबाट चल अचल सम्पत्ति पैतृक सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। बच्चाको साथ आफ्नो जीवन राम्रोसँग बित्नेछ। विवाहको लागि शुभ रहेको छ। विभिन्न स्रोत साधनबाट धनको प्राप्ति हुनेछ। आफ्नो समयलाई चाहिँ खेर नफाल्नुहोला, समस्यामा परिएला। समयको महत्त्व बुझेर काम गर्नुपर्नेछ। कार्यक्षेत्रमा सोच सम्झेर अगाडि चढ्नु। विपक्षी व्यक्तित्वहरूले या शत्रुहरूले षड्यन्त्र रच्न सक्छन्, त्यस्ताबाट जोगिनु पर्नेछ। यो हप्तामा कर्मक्षेत्र कार्यक्षेत्रमा तपाईँका षड्यन्त्र रच्ने व्यक्तिबाट जोगिएर आफ्ना कुराहरू आफूले अलिकति निभाउनु पर्ने अवस्था छ। आफ्ना कुराहरू अरूलाई सेयर नगर्नुहोला, नत्र कठिनाइमा फस्न सक्नुहुन्छ। शिक्षा क्षेत्रमा यस राशिका व्यक्तिहरूलाई अभियान तपाईँको यो वर्षभरि तपाईँले र अबको यो समय आउँदै गरेको मेहनतको फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। शनिले परीक्षा लिन सक्छन्। अलिकति प्रेम जीवनमा केही समस्याहरू आउन सक्छ र अर्को कुरामा चाहिँ तपाईँ विशेष गरेर यो बेलामा ओम सम शनिश्चराय नमः मन्त्रको जप गरी ध्यान साधना गरेमा राम्रो हुन्छ। र तपाईँको लागि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय दैनिक रूपमा जुन काम गर्नुहुन्छ हप्ताभरि नै शुभ कार्य र कर्म गर्नु अगाडि तपाईँले चाहिँ निरन्तर भगवान शिवको जप गरेर कार्य प्रारम्भ गरेमा यस मेष राशिका लागि निकै सफलता र उन्नति प्रगतिहरू निरन्तर प्राप्ति गर्न सक्नुहुनेछ। र अर्को राशि मैले लिएको छु। अर्को राशिको रहेको छ वृष राशि। वृष राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरू, तपाईँको लागि यो हप्तामा केतु पञ्चम भावमा, राहु आय भावमा रहेको छ, गुरु लग्नमा रहेका छन्, शनि कर्म स्थानमा रहेको छ र अलिकति आइतबार सोमबारको समयमा केही नकारात्मक पक्षहरू, ज्वरो आउने, टाउको दुख्ने, स्वास्थ्यमा नराम्रा प्रभावहरू, आहार व्यवहारमा विशेष ध्यान दिनुपर्ने, आसपासका मानिसहरूबाट भ्रमित हुने र शङ्कापद कुराहरूमा बढिरहने, यस्तै उपस्थितिका कारणले विभिन्न तपाईँको समस्याहरू आउन सक्छन्। हर प्रकारका निरसताका भावबाट बच्नु पर्यो। योगा साधना मेडिटेसन गर्नु पर्यो। योगा गर्नु आवश्यकता छ। तपाईँको स्वास्थ्यमा अलिकति कमी कमजोरीहरू रहने भएका कारणले विभिन्न समस्याको सामना गर्नुपर्ने योग छ र केही समस्याहरू रचनात्मक सोच बनाएर अगाडि बढ्नुपर्नेछ र जुन कार्य गर्दा पनि लक्ष्य ताकेर गर्नुपर्नेछ। तर आफूलाई चाहिँ सफल हुँदा हुँदै पनि असफलताको भरम यी कुराहरू रहन सक्छन्। व्यक्तिगत जीवनमा समस्या रहन सक्छन् र क्षमता पूर्ण गर्ने र आफूलाई चाहिँ सहयोग गर्ने कुराहरू गर्नुपर्छ। यो हप्ता तपाईँको लागि केही नेटवर्क बिचमा भाइचारामा केही समस्याहरू तपाईँका लागि रहन सक्छन् र तपाईँको लागि विभिन्न ठाउँबाट मद्दत आदि प्राप्त गर्न सक्नुहुन्छ। यस राशिका व्यक्तिहरूका लागि यो हप्ताभरि तपाईँको लागि मङ्गलबार पछिको समयमा समर्थन, यात्रा, व्यापारमा, व्यवसायमा, कर्ममा केही राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ र विभिन्न आफ्ना लक्ष्य ताकेर काम गर्नेहरूलाई विदेशी युनिभर्सिटीहरूमा पढ्न जानको लागि, विदेश यात्रा गर्नका लागि तपाईँको लागि विभिन्न क्षेत्रबाट शुभ फलको प्राप्ति भएर अधुरा कार्यहरू पनि सम्पन्न हुनेछन् र तपाईँको मेहनतमा निरन्तर आफू अगाडि बढ्नुपर्छ। अन्य व्यक्तिको लहलमा लागेर यदि तपाईँ अगाडि बढ्नुभयो भने समस्याहरू पर्न सक्छन्, त्यस कारणले जोगिनुपर्छ। मेहनतको फल प्राप्ति हुन्छ। प्राचीन ग्रन्थ अनुसार तपाईँको लागि तपाईँले विशेष गरेर भगवान विष्णुको ध्यान आराधना निरन्तर गरेमा सुफलको प्राप्ति हुने वृष राशिका व्यक्तिहरूलाई यो साप्ताहिक राशिफलमा देखिएको छ भने अर्को राशिफल मैले लिँदैछु मिथुन राशि। मिथुन राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यस्तो दर्शन परिवार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। भोलि विक्रम सम्वत 2081 साल यही फागुन महिनाको तपाईँको 11 गतेबाट जुन यो राशिफल छ, यसले चाहिँ तपाईँको लागि साप्ताहिक राशिफल 7 दिनभित्र अवधिमा, यो अवधिभित्र शनिदेव तपाईँको भाग्य स्थानमा, राहु कर्म स्थानमा, यसै गरी केतु सुखेशमा र यसै गरी गुरु बाह्रौँ स्थानमा रहेका छन्। तपाईँको विदेश यात्रा, धर्मकर्मको यात्राहरू, तीर्थ नदी स्नानहरूको यात्राहरू या कुनै शुभ कार्यहरू, माङ्गलिक कार्यहरू पनि हुन सक्छन्। तर मानसिक तनाव अलिकति बढी देखिएको छ र केही तपाईँको बानी बेरमा सुधार आउनेछ मिथुन राशिलाई। मिथुन राशिका व्यक्तिहरूलाई हरसम्म तपाईँले सफलता प्राप्ति गर्ने योगहरू छन्। शुभ योग भनेको छ, धन योग भनेको छ र समस्याको मुख्य कारण भने तपाईँको लागि आर्थिक हानि हुन सक्ने सम्भावना छ। आर्थिक हानि हुनबाट जोगिनु पर्यो। पूर्व केही गर्ने कार्यहरू गर्नुपर्ने।
हुन्छ। समस्या मुख्य रूपमा बढी छन्, आर्थिक हानि हुन सक्छ। यसका कारणले विभिन्न निर्णय सोच सम्झेर लिनुपर्ने हुन्छ। तपाईँको चन्द्र राशिबाट बृहस्पति बाह्रौँ भावमा छन्। यस बेलामा साथीहरूसँगको सम्बन्धमा केही उत्कृष्ट वक्तहरू समयहरू प्राप्ति हुनेछ। यात्रामा पिकनिक, पार्टी, सुन्दर भ्रमणको योगहरू रहेको छ। यात्रा सफल रहन्छ। सवारी साधन चलाउँदाखेरि मिथुन राशिले यो हप्ताभरि अलिकति होसियारी र समझदारीपूर्वक गर्नुपर्छ। अनन्त अनेक प्रकारका हानिका योग छन्। पदोन्नति, लेखाजोखा, तपाईँको लागि केही ठुलो अवसरहरू, बिहेर विचार राम्रोसँग गर्नुपर्नेछ। तपाईँका विभिन्न समस्याबाट जोगिनुपर्नेछ। हर समयमा तपाईँको लागि बाधाहरू, अवरोधहरू, सफलताको ढोका खोलिएला, तर पनि केही परेशानी, चिन्ता र केही अप्ठ्यारा परिस्थितिहरू भने रहिरहनेछन्। बुधबारको दिनमा गरिब दुखीहरूलाई भोजन गराइदिएमा, स्कुलमा कापी कलम दान गरेमा र भगवान श्री विघ्नहर्ता गणेश भगवानको आराधना गरेमा जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगति तपाईँले निश्चित रूपमा पाउन सक्नुहुन्छ। भाग्य उदय हुनेछ। अर्को राशि मैले लिँदैछु। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म मेरो हृदयकमलबाट नमन टक्राउँदै यहाँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो एस्ट्रो दर्शन परिवारमा। र यो हप्ताभरि जति पनि कर्कट राशिका बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँको आत्मविश्वास, ऊर्जा, शक्ति, आँट, बल, पराक्रमहरू जुन तपाईँलाई एउटा आलस्य भावनाहरू थियो त्यसबाट मुक्ति प्राप्त गर्ने, उच्च पद, प्रतिष्ठा, मान सम्मान, इज्जत, धन आदि प्राप्ति गर्ने, हरेक निर्णयहरूमा तपाईँको लागि राम्रो भएर जाने, परेशानीहरू जति पनि थिए ती अन्त हुनेछन्। एक आपसमा तपाईँको लागि केही यात्राको योगहरू बनेको छ। अनेक व्यक्तिको परिचयका योगहरू कर्कट राशिलाई बनेका छन्। विभिन्न निर्णयहरू लिन सक्नुहुन्छ। व्यापारमा इन्भेस्ट गर्नका लागि, लगानी गर्नका लागि यो समय शुभ रहेको छ। शनि तपाईँको अष्टम स्थानमा रहेका छन्, बृहस्पति आयभावमा रहेका छन्। साथमा केही राहु केतु भाग्य स्थान र तपाईँको लागि पराक्रम भावमा रहेका छन्। जीवनमा केही ठुलो सफलता र केही आशंका शङ्काहरूको सम्भावना पनि रहेको छ। केही असहाय धनको पक्षमा केही अप्ठ्यारो परिस्थिति, फिजुल खर्च, रोग बिमार, चोटपटक आदिका योगहरू भने यो हप्तामा बनेका छन् र फिजुल खर्चबाट जोगिनुहोला, बचततिर लाग्नुहोला। साथमा चाहिँ तपाईँको लागि केही खरिद बिक्री गर्न, बाहिरको यात्राहरू, केही आर्थिक पक्षहरू, केही समस्याहरू पनि नौलन बन्न सकिँदैन। जागिर, पेसा, व्यापार, व्यवसायमा यो हप्ता धेरै नै तपाईँको लागि प्रशंसा, उन्नति प्राप्ति हुन सक्ने देखिन्छ। मेहनतको फल प्राप्ति गर्न सक्नुहुन्छ। धेरै क्षेत्रमा तपाईँको ज्ञानको राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ, प्रशंसा मिल्नेछ। अभिभावक या अन्य व्यक्तिको साथमा शिक्षा अत्याधिक राम्रो देखिए पनि कहिलेकाहीँ अहङ्कार यी भावनाबाट हजुरहरू बच्नुपर्ने योगहरू कर्कट राशिलाई देखिएको छ। गुरुबारको दिनमा भगवान श्री रुद्रको पूजा, हवन आदि रुद्री पाठहरू गराइदिनु, राम्रो फलको प्राप्ति या रुद्र अभिषेक गराइदिनु, ओम नमः शिवाय मन्त्रको जप गर्नु कर्कट राशिलाई राम्रो प्रतिफल परिणाम यो हप्तामा प्राप्त गर्न सक्नुहुन्छ। र म अर्को राशि लिँदैछु। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि अलिकति खुट्टामा दुख्ने समस्याहरू, मोचाउने समस्याहरू अलिकति गाह्रो देखिएको छ। तपाईँको यो हप्तामा निरन्तर तपाईँले आफ्नो स्वास्थ्यको चाहिँ केयर गर्नुपर्ने अवस्था यहाँ सिंह राशिलाई देखिन्छ। सिंह राशिका व्यक्तिहरूलाई 50 वर्षभन्दा माथि उमेरका बुबा आमाहरू जति पनि हुनुहुन्छ, विशेष गरेर उहाँहरूको लागि आफूले खानपिनदेखि लिएर योगा साधना, मेडिटेसन, पैदल यात्रा या आफ्नो फिजिकली वर्किङहरू जति पनि छ त्यो गर्दा राम्रो हुन्छ। अन्य तपाईँको लागि अन्य आयुका व्यक्तित्वहरूलाई उत्तम योग बनेको छ। चन्द्रमाको राशिबाट तपाईँको अष्टम स्थानमा राहु छ, सप्तम स्थानमा शनि छ। विभिन्न स्रोत साधनबाट गुप्त धन, लटरी, भाग्यचिट्टा, राम्रो अवसरहरू, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, फसेको पैसा, रोकिएको पैसाहरू उठाउने पाउने योगहरू बनेका छन्। शुभ योग बनेको छ, धन योग बनेको छ, लक्ष्मी योग बनेको छ। विभिन्न यसमा यात्रा सफरको योग बनेको छ। भविष्यमा शुभ फलको प्राप्ति, आफ्ना कार्यमा शुभ फल तपाईँका लागि विभिन्न सिर्जना गरेको देखिन्छ। विभिन्न पारिवारिक सदस्यबाट सुख शान्ति समृद्धिको योगहरू बनेको छ र तपाईँका लागि अनेक प्रकारका दुष्प्रभावहरू हटेर जानेछन्। खराब समयबाट मुक्ति पाउन सक्नुहुन्छ, तर विभिन्न षड्यन्त्र रच्नेहरू व्यक्तित्वबाट जोगिनु पर्नेछ। कुनै गुप्त कला जस्तै डान्स, गाना, चित्रहरू आदिमा सम्बन्धित तपाईँको लागि मोडलिङ, कलाकारका क्षेत्रहरू, IT इन्जिनियरहरू, डाक्टर पढ्नेहरूका लागि भने शुभ समय रहेको छ। करियर, आफ्नो लक्ष्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। समझदारीसँग अगाडि बढ्नुहोला। विभिन्न लक्ष्यहरू ताकेर अगाडि बढ्न सक्नुहुन्छ। चुनौतीहरू आए तापनि धैर्यताका साथ अगाडि बढ्न सक्नुहुन्छ। हरेक समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ। यसका कारणले गर्दा यो विशेष गरेर तपाईँले अलिकति स्वास्थ्यको केयर गर्नु पर्यो। र अर्को कुरामा चाहिँ यहाँहरूलाई दैनिक रूपमा 21 पटक ओम भास्कराय नमः, ओम भास्कराय नमः, ओम भास्कराय नमः मन्त्रको जप गर्नुभयो भने अत्याधिक सफलताहरू र उन्नति, प्रगति, खुसी, जीवनमा सुख शान्तिहरू, समृद्धिहरू प्राप्ति भई भाग्यको ढोकाहरू निरन्तर खोलिनेछ। राम्रो राम्रो प्रतिफल, परिणाम, फलको प्राप्ति पनि तपाईँका जीवनमा हासिल गर्न सक्नुहुन्छ।
र भाग्यले साथ दिनेछ। कन्या राशि लिएको छु मैले। कन्या राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। चन्द्र राशिबाट केतुको पहिलो भावमा विराजमान हुँदै गर्दा यो हप्ता तपाईँका स्वास्थ्यका केही समस्याहरू, बाधाहरू, जस्तै तपाईँको लागि केही रोग बिमारहरू अलिकति बढी हुन सक्ने देखिएका छन्। घरमा पनि केही उपचार, तपाईँको लागि केही विधिहरू अपनाउन सक्नुहुन्छ र स्वास्थ्यको विशेष ख्याल गर्नुपर्छ। मानसिक तनाव, भय, डर, त्रासलाई छोड्नुपर्छ र समय तपाईँको पक्षमा नरहन सक्ला र यसलाई चाहिँ सही तरिकाले समयको पहिचान गरेर अगाडि बढ्नुपर्ने कन्या राशिलाई हुन सक्छ। र जीवनमा केही लाभहरू, उन्नतिहरू, व्यापार व्यवसायमा तपाईँको लागि देखिन्छ, ठुलै शुभ सङ्केतहरू देखिएका छन्। अचानक लाभहरू प्राप्ति हुन सक्छ र साथमा चाहिँ तपाईँको लागि विभिन्न ठाउँबाट धन सम्पत्तिहरू प्राप्ति, विगत व्यक्तिगत जीवनमा तपाईँको आफ्नो भरपाई यो हप्तामा पूर्व आफूले गरेका कार्यहरू राम्रो भएर जानेछन्। जीवनमा उन्नति प्रगति, खेलकुदमा भाग लिन सकिने, तपाईँको समझदारीका साथ मेहनतमा मनको सकारात्मक र प्रयासहरू चन्द्र राशिबाट तपाईँको लागि उन्नति प्रगति, करियरमा उन्नति प्रगति, व्यापार व्यवसायमा उन्नति प्रगति, यस राशिका व्यक्तिहरूलाई शुभ पक्षका योगहरू रहेका छन्। सुख शान्ति समृद्धिको योग छ। तनावबाट मुक्ति र तरोताजाको लाभहरू उठाउन सक्ने देखिन्छ। शारीरिक गतिविधिबाट पनि तपाईँको लागि शुभ रहेको छ। बुधबारको दिनमा गाईलाई हरियो चाराहरू खुवाउनुहोला र ओम गौमाताय नमः मन्त्रको जप गर्नुहोला। र समग्रमा केही यात्रा गर्दा, केही विशेष कारोबार गर्दा, केही अन्य व्यक्तिहरूसँगको कुराकानी गर्दा अलिकति होसियार भएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू शुभफलको प्राप्ति हुनेछ। बुधबारको दिनमा गौमातालाई विशेष गरेर टन्न घाँस हरियो चाराहरू खुवाउनुहोस्, गौमाताको सेवा गर्नुहोस्, तपाईँको लागि राम्रो भएर भगवान श्री गणेशको पनि आराधना गर्न सक्नुहुन्छ। र म तुला राशि लिएको छु। तुला राशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। र अब यहाँ तुला राशि लिएको छु। तुला राशिका व्यक्तिलाई चन्द्र राशिबाट शनि पञ्चम स्थानमा, केतु षष्ठम स्थानमा, राहु तपाईँको 12औं स्थानमा यसरी गोचर गरिरहेका छन्। यसले तपाईँको जीवनमा अत्याधिक राम्रो यात्राको योगहरू सिर्जना गरेको छ। धन सम्पत्तिको वृद्धि गर्नेछ, सफलता उन्नति प्रगतिको योगहरू गरेको छ र आत्मबलको वृद्धि गर्नेछ। उत्तम सेवाको अवसर प्राप्ति हुनेछ। दिव्य दर्शन, दिव्य मठ मन्दिर, तीर्थयात्रा, स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्नेछ। यस्तो अवस्थामा खानपिनमा विशेष ध्यान दिनुपर्नेछ। अति चिसो सहन नसक्ने भएका कारणले चिसोबाट अलिकति जोगिनुपर्ने स्थिति हुन सक्छ। कुनै कारणवश तपाईँका लागि धन चोरी हुन सक्ने सम्भावना छ। सोच सम्झेर आफ्नो कुनै पनि कार्यहरू सुरक्षित स्थितिले गर्नुपर्ने योगहरू छन्। तपाईँको घरको केही धनमालहरू या आफ्नो पर्सहरू, डकुमेन्टहरू अलिकति चोरी हुने भएका कारणले यो विशेष ध्यान दिनुपर्ने स्थिति देखिएको छ। किन भन्दाखेरि तपाईँका जीवनमा समस्याहरू उत्पन्न हुन सक्छन् र विचार गर्नुपर्नेछ। घरमा कुनै पनि चिजहरू रेखदेख गर्नुपर्छ। विभिन्न मानिसहरूसँग कुराकानी गर्दाखेरि धैर्यतासँग काम लिनुपर्छ र बोल्दाखेरि सोचेर बोल्नुपर्ने अवस्था छ। तपाईँको शब्दको लाभ उठाउन सक्छन्। धैर्यतापूर्वक तपाईँको भाग्यले तपाईँको जीवनलाई परिवर्तन, त्यस्तै पारिवारिक जीवनमा आशंकाहरू अन्त हुनेछन् र पारिवारिक जीवन सुखद बित्नेछ। केही महत्त्वपूर्ण निर्णयहरू लिन सक्नुहुन्छ। राम्रो राम्रो अवसरहरूका योगहरू छन् र विद्यार्थीजनहरू, दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, अभिभावक प्रशंसाहरू प्राप्ति, यस शिक्षा क्षेत्रसँग सम्बन्धित अत्याधिक अहङ्कार गर्नबाट जोगिनुपर्छ। नियमित रूपमा तपाईँको लागि सहस्र नामको पाठहरू गऱ्यो भने यस व्यक्तित्वहरूका लागि निकै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। देश होस्, विदेश होस्, कूटनीतिक, राजनीतिक, सामाजिक संस्था हरेक क्षेत्रबाट एउटा भाग्यको ढोकाहरू तुला राशिलाई खुलेको छ। 2081 सालको यही फागुन 11 गतेबाट तपाईँको 17 गतेसम्मको अवधिभित्रमा निकै दुर्लभ राजयोगहरू बनेका छन्। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ वृश्चिक राशि। साप्ताहिक राशिफलमा वृश्चिक राशिका बारेमा चर्चा गरौँ। वृश्चिक राशिका व्यक्तिहरूलाई यो हप्ता विशेष गरेर शुभ योगहरू रहेका छन्। तपाईँको घर गणेरी, जग्गा जमिनको किनबेचहरू आदि रहेका छन्। केही स्वास्थ्यका समस्याहरू हटेर जानेछन्। राम्रो स्वास्थ्य प्राप्ति हुनेछ। लामो अवधिबाट रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, कुनै आत्मचिन्तन अवसरहरू धेरै प्राप्ति हुनेछन्। तपाईँको चन्द्र राशिबाट देवगुरु बृहस्पति सातौँ भावमा रहेका कारणले वैवाहिक जीवन, ससुराल पक्षबाट आर्थिक लाभ, जीवनमा राम्रो प्रतिफल, परिणाम, जीवनमा उन्नति, प्रगति, सुख समृद्धिहरू तपाईँको लागि अनेक प्रकारको सुफल पनि प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक समस्या भने रहिरहनेछन् र कुनै कार्यहरू गर्दा हानि नपुगोस् विचार पुर्याएर गर्नुपर्नेछ। बच्चासँग केही पुरस्कार समारोह, तपाईँको परिवारका लागि खुसीका योगहरू एकसाथमा तपाईँको लागि राम्रो प्रतिफल परिणाम आउन सक्ने देखिन्छ। पारिवारिक जीवनमा खुसीका योगहरू छन् र तपाईँको लागि मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, समाजको साथसाथ पारिवारिकमा उचित मान सम्मानहरू प्राप्ति र मार्गदर्शन गर्न सक्ने योगहरू छन्। शिक्षा दीक्षामा राम्रो प्रतिफल परिणाम, सह विद्यार्थीहरूका लागि राम्रो प्रतिफल, मेहनत र फल प्रतियोगिताको परीक्षाहरू तपाईँ आफैलाई सक्षम र सफल बनाउन सक्ने योगहरू रहेका छन्। भगवान शिवको ध्यान आराधना गर्नुभयो भने अत्याधिक राम्रो प्रतिफल परिणाम, शुभ फलको प्राप्ति भई तपाईँको आत्मचिन्तन, आत्माको ढोकाहरू खोलिनेछ, भाग्यले साथ दिनेछ।
उन्नतिहरू हुनेछ, प्रगति हुनेछ, जीवनमा मान सम्मानहरूको प्राप्ति हुने योगहरू रहेका छन्, जसका कारणले गर्दाखेरि समग्रमा देशदेखि विदेशसम्ममा तपाईको लागि अत्याधिक राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ, भाग्यको योगहरू हुनेछ र साथमा चाहिँ तपाईको जीवनमा मान सम्मान, इज्जत, धन आदि प्राप्ति गर्ने योगहरू बनेका छन् र शुभ फलको प्राप्ति भई तपाईको भाग्यको ढोकाहरू खोलिनेछ। र शनिबारकै दिनमा तपाईले चाहिँ हवन, शनिको हवन गराइदिनु होला। यसले चाहिँ तपाईको जीवन अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुन्छ। अब मैले धनु राशि लिएँ। धनु राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यस राशिका व्यक्तिहरूलाई चन्द्र राशिबाट तपाईको लागि तेस्रो भावमा यो शनिको प्रवेश छ। यसले तपाईले यात्राहरू गर्नुपर्ने, यात्राको योगहरू जुरेको छ। आफूले मेहनत गरेर थालेका कार्यहरू यो काममा तपाईको लागि लगभग सफलताहरू, प्रयासहरू अलिकति सङ्घर्ष छ। तर सङ्घर्ष भए पनि धनु राशिका व्यक्तिहरूलाई भाग्यको साथहरू प्राप्ति हुनुका साथसाथै आर्थिक जीवन सुखद रहनेछ। नयाँ नयाँ कामहरू यसबारेमा तपाईको आर्थिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू तपाईको जीवनमा प्राप्ति हुनेछ। घरको वातावरण परिवर्तन हुनेछ। यस हप्तामा तपाईले एक अर्काप्रतिको कुराहरू थाहा पाउन सक्नुहुन्छ। घर परिवारका फैसलाहरू सोच सम्झेर लिन सक्नुहुन्छ। केही विरोधीहरूबाट जोगिनुपर्ने हुन्छ। कर्मक्षेत्र, कार्यक्षेत्र, यात्राको लेखाजोखा राम्रै परिणाम, शुभ फलको योगहरू, यात्राको योगहरू तपाईको लागि रहनेछ भने तपाईको निमित्त कार्यहरूमा सफल हुनेछन्। यात्राबाट धन, मान, सम्मान, इज्जत अनुसारको शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। त्यसैले प्रारम्भिक तपाईको समग्रमा हेर्ने भने अत्याधिक शुभ र मनको इच्छालाई पूर्ण गर्न सकिने मङ्गलबारको दिनमा हवन गराइदिनु भयो भने केतु ग्रहको अझै राम्रो भएर जान्छ भनेर यस राशिका व्यक्तिहरूलाई देखिएको छ। लगभग शुभ अवस्थाहरू देखिएका छन् धनु राशिका व्यक्तिहरूलाई। अर्को राशि मैले लिइसकेँ, मकर राशि। मकर राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। यहाँहरूको सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्। चन्द्र राशिबाट तेस्रो भावमा यस ग्रहले विशेष गरेर तपाईँको तेस्रो भावमा शनि रहेको छ, तेस्रो भावमा राहु रहेको छ। अलिकति तपाईँको जीवनमा चाहिँ यो बेलामा मकर राशिलाई पनि यात्राको योगहरू बनेको छ। स्वास्थ्यको केयर गर्नुपर्छ। योगा, साधना, मेडिटेसन, रोजाना नियमित रूपमा खानपिनमा ध्यान दिनुपर्छ। दैनिक रूपमा 30 मिनट तपाईँ बिहानको घाममा बस्नुपर्छ र अलिकति कसैले पैसा उधार माग्दाखेरि दिँदाखेरि चाहिँ फस्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि आर्थिक कारोबार गर्दा कागजी र कानुनी रूपमा गर्नुपर्छ। पैसा फिर्ता नहुने, पछि गएर पछुताउता हुने, विभिन्न वाद विवादहरू हुने। यस हप्तामा तपाईँका घरका खानपिन, बाहिरी गतिविधिहरू, तपाईँको विभिन्न लेनदेनका विषयहरू, अनेक प्रकारको अप्ठ्यारा परिस्थितिहरू, यी विभिन्न कारणहरू रहन सक्छन्। त्यस कारणले गर्दा कुनै महत्त्वपूर्ण जिम्मेवारीहरू तपाईँको लागि दुवैजना हर तरिकाले चाहिँ रहनुपर्ने योगहरू छ। यस्तो अवस्थामा चाहिँ विभिन्न लेनदेन, कारोबार, कर्महरू तपाईँका लागि आफूले गर्नुपर्ने विशेष गरेर रहेका छन्। यसमा चाहिँ हजुरहरूले जति पनि हुन्छ त्यसमा चाहिँ विशेष समाधानी अपनाउनु पर्ने योगहरू रहेका छन्, जसमा तपाईँको लागि राम्रो प्रतिफल, परिणाम, शुभ फल, अन्य केही भाग्यको ढोकाहरू खोलिन सक्ने योगहरू छन्। अलिकति स्वास्थ्यको र लेनदेनको विषयमा चाहिँ मकर राशिले 2081 सालको फागुन 11 गतेबाट 17 गतेसम्मको अवधिमा यात्रा गर्दा, खानपिन गर्दा, आफन्तजनसँगको सम्बन्ध कुराकोहरू लिएर रिलेसन सबै कुराहरूमा अलिकति उतार चढावहरूको योगहरू रहेको छ र तपाईँको लागि केही अप्ठ्यारा परिस्थितिहरू नपरोस् यसमा विचार गर्नुपर्नेछ। कुम्भ राशि लिए मैले। कुम्भ राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु म। तपाईँको लागि आफू फिटफाट रहने यो बेलामा तपाईँको लागि भाग्य साथ तपाईँको रहने, आफ्नो बेहतर अवसरहरू, स्वास्थ्यमा राम्रो, सरकारी क्षेत्रमा राम्रो योग छ। केही महत्त्वपूर्ण कामहरू यस दौरानमा तपाईँको लागि राम्रै प्रतिफल, परिणाम, जीवनमा उन्नति, प्रगति, सरकारी क्षेत्रबाट मान सम्मान, राज्यबाट धनको रोकिएको फसेको पैसाहरू, चल अचल सम्पत्तिहरू, पैतृक सम्पत्तिहरू तपाईँका लागि पारिवारिक सदविचार तपाईँका लागि कदम उठाउन सकिने आदिका योगहरू रहेका छन्। तपाईँको इच्छा शक्तिको वृद्धि हुनेछ। जीवनमा व्यावसायिक रूपमा कामयाब हुन सक्नुहुन्छ। तपाईँको जीवनमा खुसी प्राप्ति हुन सक्नुहुन्छ र यस राशिका व्यक्तिले विभिन्न पोषकहरू तपाईँका बित्नेछन्। पारिवारिक जीवनमा उच्च शिक्षाको विदेशको योगहरू बनेको छ। सुख शान्ति समृद्धिको योगहरू बनेको छ। भाग्यले साथ दिनेछ तपाईँको लागि। निरन्तर तपाईँका जीवनमा उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत, धन आदिको प्राप्ति हुने योगहरू रहेका छन्। भाग्यले निरन्तर साथ दिनेछ, जसका कारणले गर्दाखेरि हजुरका जीवनमा समग्रमा तपाईँको लागि मान सम्मान, इज्जत र उच्च शिक्षा, विदेश लगायत स्वदेशका हरेक क्षेत्रमा सफलता प्राप्ति गरेर खुसी, सुख, शान्तिहरू समृद्धि प्राप्ति गर्ने अनेक प्रकारका लाभहरू, लट भाग्यचिट्टाका योगहरू कुम्भ राशिलाई रहेका छन्। कुम्भ राशिका व्यक्तिलाई चामलको दान गरिदिनु होला दुखी गरिबहरूलाई। यसले तपाईँको जीवनमा सफलता, मान सम्मान, इज्जत, धनको प्राप्ति हुनेछ।
अब अर्को राशि मैले लिएको छु। अर्को राशि रहेको छ मीन राशि। मीन राशिका व्यक्तिहरूलाई सानातिना समस्याहरू आइराख्नेछन्। छोटो सानोतिनो बिरामी भइराख्ने, अलिकति रोग बिमारले दुःख दिन सक्छ यो हप्तामा र केही तपाईँको लागि स्वास्थ्यमा लापरवाही नगर्नुहोला, खानपिनमा ध्यान दिनुपर्छ, योगा ध्यान मेडिटेसन गर्नुपर्छ, अलिकति सुस्थ तन्दुरुस्त रहन तपाईँले कोसिस गर्नु पर्यो, फिटफाट रहने कोसिस गर्नु पर्यो। चन्द्र राशिबाट सेहतप्रति तपाईँको अलिकति खराब समय रहेका कारणले अलिकति अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू उत्पन्न भइरहेका छन्। यसमा चाहिँ तपाईँको लागि त्यति राम्रो देखिएको छैन र भित्री रचनात्मक विचारहरूको वृद्धि हुनेछ। पैसा कमाउने नयाँ नयाँ केन्द्रहरू बढ्नेछन्, मुनाफाको योगहरू बनेको छ र यस सम्बन्धमा तपाईँका केही हस्ताक्षर गर्नु तपाईँको लागि केही विशेष गरेर तपाईँको जीवनमा मान सम्मान, इज्जत, धन, परिवारको साथ व्यवहार, तपाईँको खास गरेर केही आचरणहरू तपाईँका लागि शान्ति भङ्ग हुन सक्ने देखिन्छ। मानसिक तनावको वृद्धि हुन सक्छ र केही तपाईँको लागि प्रशंसिक क्षमताहरूमा केही निखार हुन सक्छ। त्यस कारणले गर्दा सफलताका योगहरू प्राप्ति भएर कार्यस्थलमा तपाईँको लागि भित्रैबाट तपाईँको परीक्षाहरू सफलता या इन्तजारहरू, तपाईँको लागि शुभ अवसरहरू, तपाईँका लागि विभिन्न पढाइ लेखाइ आदिका योगहरू रहेका छन्। पितासँगको सम्बन्धमा मिल्ने योगहरू रहेका छन्। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला। यसले चाहिँ तपाईँको लागि जीवनमा सफलता, उन्नति, प्रगति, अनेक प्रकारका युवतीहरू तपाईँका जीवनमा शुभ फलको प्राप्ति, मातापिताबाट सहयोगहरू प्राप्ति हुनेछन्। देवगुरु बृहस्पति र भगवान विष्णुको आराधना गर्नुभयो भने अत्याधिक राम्रो प्रतिफल परिणामको शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ, भाग्यले साथ दिनेछ। राधेश्याम हर हर महादेव भन्दै म विशेष गरेर यहाँहरूसँग विनम्रता अनुरोध गर्दै तपाईँको जीवन सफल, सुख, शान्तिमय बितोस् भनेर म भगवानसँग प्रार्थना गर्दै भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर म उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै म अब बिदा चाहन्छु। फेरि हामी अर्को भिडियोमा हजुरहरूसँग उपस्थित।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।